एकछिन एकछिन यहाँ सुन्नुहोस् न, अब यताबाट जाउँ न, अब यतापट्टि
दिन्छु मात्रै म कुनकुनलाई।
ल यहाँ सुन्नुहोस् ल दाइ, अब यहाँ अलिकति थोरै ल तपाईँले भन्नु, अब के गर्नु यतापट्टिको कुरा
किन लाने?
एकछिन
तपाईँ हुनुहुन्छ
सबै झगडा लाउने
हुनै पर्यो, यो त हुनै पर्यो।
यिनीहरूले नगरेको भए यत्रो मेरो घर बिग्रिन्थ्यो। उसको दिदी भेनाको घर बिग्रिन्थ्यो, मेरो बिग्रिन्थ्यो। यिनीहरूले हो नि। आमा मेरो बिग्रिन्छ, तपाईँ
हल्ला नगर्नु होला, विवाद नगर्नु न, हल्ला नगर्नु।
अब हल्ला नगरौँ कि।
यसरी बात गर्छस् गर्दैनस्, मेरो दिदीलाई
अब समन्वय गरौँ, बसौँ।
मैले के भनेको दाजु, मैले
होइन, अब बसेर गरौँ न। अब छलफल अहिले गरौँ न, के गर्ने हुन्छ। ल बसेर कुरा गरौँ अब समस्याको। दिदी झगडा गरेर हुँदैन, बसौँ न, बसेर कुरो गर्नु। बसेर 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 छलफल गरौँ, बसौँ। हल्ला गरेर हुँदैन कि, बसौँ न, बसेर कुरा गर्नु। ल बसेर बसेर छलफल गरौँ न, बसेर बसेर कुरा गर्नु न दिदी। अब भयो, झगडा नगरौँ। ल उहाँ सरको कुरा सुन्नु है, उहाँहरू अभिभावक हो, यो ठाउँको अभिभावक हो उहाँहरू। उहाँ वार्ड अध्यक्षज्यूहरू हुनुहुन्छ, उहाँहरूको कुरा सुनौ। सुन्नु है, अब एकछिन उहाँहरूले निष्कर्ष निकाल्नुहुन्छ है के गर्ने हो। ल सबैजना बस्नु त। ल अब बसौँ त एकछिन, बसेर कुरा गरौँ त। सबैजना बस्नु न, बसेर कुरा गरौँ। अब उहाँ सरहरू हुनुहुन्छ, सबैजना हुनुहुन्छ, गरौँ न। दिदी बसेर छलफल गर्नुपर्छ कि, छलफल हुन्छ कि बसेर गर्नुपर्छ? ए एकछिन नबोलिदिनु ल, एकछिन। अब छलफल गर्नुहुन्छ, छलफल अहिले झगडा गरेर सफल हुँदैन नि त कुरा, होइन?
अब होइन, नमिल्दा उनीहरूले जित्नु खोज्दाखेरि हामी पनि रिस उठ्छ नि त।
ल ल हुन्छ हुन्छ। अब यहाँ सहमतिमै जानुहुन्छ कि सबैजना?
किन त उनीहरू मात्रै जित्ने
गरौँ न। बस्नु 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 है। उहाँहरू भनेको यहाँको अभिभावक हो, यो ठाउँको। उहाँहरूले के गर्नुहुन्छ, यता पक्ष दुई पक्षको कुरा सुनेर गर्नुभएको छ। कोही पनि अन्यायमा नहोस्। लु बस्नु बस्नु बस्नु।
यहाँ ल
ल उहाँले बोल्नुहुन्छ है। अब एकछिन सुन्नु है सबैले।
हल्ला नगर्नु त,
ल एकछिन है।
हल्ला नगर्नु। अब यो अघिको हाम्रो भित्रको माहौलबाट केही कुरा निर्णयमा पुग्नुको लागि हामीले बाहिर गएर पहिला हाम्रो निर्मला बहिनीको उसको माग अनुसार उसको अंश भनेको यता आउनु बहिनी पनि यता बोलाउनुहोस् त,
कस्तो राम्रो लाइट हाल्यो।
यता आउनुहोस् यता।
अब एकछिन चुपचाप बस्ने
अब अघिको हाम्रो छलफल बाहिरको कुरा सुन्नु बहिनीले, उहाँले एउटा जे भए पनि मानवताको हिसाबले अंश पहाडको तराईको मेरो नाममा हुन्छ भन्ने हुनु पर्यो भनेर अघि यो हलमा राख्नु भएको थियो। अब त्यसलाई चाहिँ बाहिर गएर उहाँको पनि सोच विचार पुऱ्याएर दमकको घर चाहिँ 11 धुर्की कति छ अरे, दमकको घर चाहिँ मेरो नाममा हुनुपर्छ भनेर त्यसमा हामी पहल कदमी गरेर सरसल्लाह गरेर ल ज्वाइँलाई पनि हामीले भनेर त्यो कुराहरू दिने लिने शर्त भएको छ। अब जाने टुङ्गामा मात्रै कहिले के हो। अनि अब रामकुमारको पक्षको कुरा चाहिँ के हो भन्दाखेरि उहाँको यही टेबलमा उहाँले लगेको हिनामिना भएको आफ्नो जिनजान उठाएर लैसकेपछि चाहिए जति नै लैजाओस् जे गरोस् होइन, त्यो उहाँ पर्यो। अब त्यसमा जम्मा जम्मी 12 लाख थियो। अनि उहाँ एकजना हाम्रो वायुवृद्ध बुढा मान्छे धनलाल, उहाँले के भने 12,000 नगरौँ 10,000मा, ए 12 लाख, 12 लाख नगरौँ 10 लाखमा मिलाउँ भनेर उहाँले स्वीकार गरिसक्यो। यो कुरा चाहिँ अहिले आएर यहाँ हाम्रो पूर्णाजीले चाहिँ ओहोर दोहोर लान्छ। यहीँ आएर गिटी फुटाएर खानेले भोलि तिर्नु सक्छ, सक्छ भने स्वीकार गर, होइन भने कसरी तिर्छौ भने त्यसरी मिल त्यो कुरामा जानुहुन्छ।
त्यो कुरा त गर्नु पायो नि त, त्यो कुरा त गर्नु पायो नि त।
यहाँ रात परिसक्यो, रात परिसक्यो, तपाईँहरू निर्णय त्यो त आँटले जे गर्यो कसो गर्यो होइन।
दाजु एउटा कुरा
त्यसले गर्दा यत्रो जनप्रतिनिधिको रोहबरमा यत्रो हाम्रो न्याय समिति, हाम्रो तुम्बिया मिग्लाजुङ गाउँपालिकाको उपाध्यक्षको एउटा उपस्थितिमा यहाँनिर यो कार्यक्रमलाई चाहिँ निम्ठाउनुको लागि कत्रो कत्रो पहलाहरू यहाँ सबै पत्रकार, अब हाम्रो यहाँ सुरक्षाकर्मीहरू, बुद्धिजीवी, विभिन्न पार्टी दलका, राजनीतिक दलका महिलाहरू, बुद्धिजीवीहरू, यी सबैको एउटा उपस्थितिमा यो कुरालाई त्यहाँसम्म पुगाएको। तर अहिले के अब तिर्नु सक्छस् भनेर त्यो पूर्णले मिल्छ? त्यसरी आँटले लगेर उसले तिर्नु पर्यो नि त नि। तपाईँले छुन्छ त्यो कुराले, छोरीले छुन्छ, यो दुईजनाले तिर्छ नि त नि। कति सुन रहेछ खुरुक्क यहाँ खोलेर यहाँ सुनिदिनु। अनि एउटा एक महिनाको धार चाहिँ जमान पनि अब माग्यो, त्यो कुरामा स्वीकार भएको। अहिले चाहिँ यो बिथल्ने, ल बिथल्ने जिम्मा लिनु पर्यो। रामकुमारको चाहिँ निर्णय हुँदैन, पीडित पक्षको निर्णय हुन्छ हुँदैन? तपाईँले यो कुरा लानुहोस् न, चाहे उनीहरू जहीँ जाओस्, तपाईँहरूको काम भएपछि होइन।
मेरो पनि दाजु एउटा कुरा म पनि दाजु बोल्दै भए पनि बोलेँ
कुरा त्यो हो।
एकछिन
होइन, उसले पनि
त्यसरी मान्छे ओहोर दोहोर गर्ने अनि लाने, यहाँ समाजलाई दुःख दिने, समाजले चिनिसक्यो त यहाँ। यसरी पत्रकारहरू कहाँ कहाँबाट आएर चाहिँ एउटा यो एउटा पीडकहरूको प्रति उहाँहरूले ठुलो जिम्मेवारी लिएर चाहिँ यहाँ मान्छे दाखिला गरेर दिएछ। उहाँहरूले धन्यवाद दिनुपर्छ पत्रकारहरूलाई। यो कुरा खोइ त तपाईँहरूसँग कि आफ्नो दुना सोच्यो, आफ्नै मात्रै गर्ने र यो फटाले जोगाउने अझै माइलाले
जोगाउने होइन दाजु, जोगाउने होइन। मैले
तिमीहरूले अस्ति बुद्धि पुर्याउन यो गफ गरेर होइन, तिमीहरूको दाजुभाइले दुईजनाले गर्दा यो भाँडिएको छ कि यस्तो लान्थेन पनि होला साँच्चै भन्दाखेरि
दाजु भाँडियो भाँडिएन यो उहाँहरूलाई
एकतर्फीको मात्रै कुरा सुनेर हुँदैन नि त देवा,
होइन।
तपाईँले
कसरी चाहिँ दाजुभाइले पनि भाँड्यो?
त हामी पनि थियौँ त, हामी थियौँ दाजुभाइ यहाँको बुद्धिजीवी, यहाँबाट जनप्रतिनिधिहरू,
दाजु
बोल त दुईजना बोल।
वडा अध्यक्षहरू, उनीहरूले तिर्छ।
दाजु मलाई पनि बोल्नु दिनुहोस् दाजु, मलाई पनि बोल्नु दिनुहोस्।
के को तपाईँहरूलाई, तिमीहरूलाई के को चिलान गर्ने, उनीहरूले तिर्छ नि त नि।
होइन, मैले तपाईँको मैले
उसले त
ओहोर यता
उहाँलाई लिएर मैले
मेरो श्री
लाँदैछ
सम्झाएको
सम्पत्ति बोकेर
उता लाँदैछ होइन।
मात्र, मैले अरू हातपात मैले केही
त्यो केटाले लगेको छ।
तिर्नु सकेन भने
गरेको छुइनँ।
चाहिँ त्यसरी पीडक बनाउनु,
मैले के उहाँलाई मैले के कसरी पीडित, उहाँ चाहिँ पीडित छैन।
पीडक तिर्छ तपाईँको छलफल हो कि भएन? छलफल भयो कि भएन? कसो गरेर मान्छे यहाँ ल्याइयो, के गरेर ल्याइयो, यिनीहरू कहाँ बस्थ्यो, कहाँ लुक्थ्यो, एउटा समस्या समाधानको पाटा त यहाँ भएर जाँदैछ त, त्यो पो गौरव सम्झ न। खोइ तिमीहरूले हरायो, तिमीहरूले हरायो ल्याउनु सक्यौ नि त नि।
देवा पनि उतापट्टिको मात्रै कुरा नगर्नु न, हाम्रोपट्टि पनि कुरा गर्नु, हामी पनि पीडित नै हो।
कुरा गरेर त त्यो कुराहरू भयो त।
देवाले भन्नुहुन्छ कि हामीले यति सुन लगेको छैनौँ, जबकि उहाँहरूले नलगेको सुन चाहिँ हाम्रो बाउले कहाँबाट तिर्ने?
किन 10 दुनियाँले हेरेको छ, सुन लाएको छ कि छैन बजारमा? तपाईँको सप्तमीमा सोधौँ, दसैँमा सोधौँ, पञ्चमीमा सोधौँ, लगाएर हिँडेको छ कि छैन, कसको सुन चाहिँ लगाएको त, त्यो के के गरेर कसो कसो गरेर ऊ चाहिँ जान्दछ नि त नि।
उताबाट अनि नलगेकै पैसा
उनीहरूले तिर्नु नि त दुईजना,
त उता तपाईँहरूलाई परेन त केही पनि, यता दुःखै परेन। हामीलाई पऱ्यो नि नाना, हामीलाई पऱ्यो।
उनीहरूले तिर्ने हो नि।
उनीहरूले तिर्नु भनेको हामीले तिर्नु भनेको, उनीहरूको अंश सकिनु भनेको हाम्रो अंश सकिनु भयो।
यसरी मान्छेले ल कुरा चाहिँ त्यही नै भएको। अब तपाईँलाई भाँड्छौ कि मिलाउँछौ होइन? यो यत्रो हामीले कष्ट गरियो, यत्रो एउटा पीडकको एउटा छलफल गरिदिनुपर्छ।
उता मात्रै पीडित होइन नि त देवा, यता पनि पीडित हो नि त। हो, उता देवा मात्रै पीडित होइन, हामी पनि पीडित नै हो कि देवा। तपाईँले उताको
यसरी तिर्नु सक्छौ सक्दैन, उनीहरूको आँटको कुरा होला त नि।
मैले त्यस्तो भनेको छुइनँ नाना, कुरा बुझेर मात्रै बोल्नु ल।
अर्का घर व्यवहार बिगार्नु हुन्छ त्यसरी? कुरा त्यही नै भएको। ल कुरा त्यसरी भएको। अब कसरी समाधान गरेर जान्छ लु हामी हेर्छौँ, चुप हामी बस्छौँ। उहाँले भाका पनि मागिसकेको कुरा, अब तिर्नु सक्छ सक्दैन भनेको उनीहरूले स्पष्ट लिनु
ठिक छ, छोडिदिउँ। त्यही विकास सिंह र विकास सिंहलाई तिर्छ, हामी मैले पाउनु पर्ने पाउँदा उसले मलाई तुरुन्तै भोलिको सुर्ते भन्नु तैँले नामसारी गरिदिइहाल मलाई।
हो त्यो
तेरो हिजोसम्म तेरो श्रीमती थियो भने आज
लागेको भए अघि आमाले जे बोले त्यो कुरो मैले बोलेको, पर तपाईँहरू ढिलो आइपुग्यो होइन, बहिनीले पाउनुपर्छ, मैले बोलेको छुइनँ।
अनि यस्तो हो नि त देवा, उसले तिर्नु भनेको ममले तिर्नु हो, उसले कहाँबाट पैसा लिएर तिर्छ त्यो त हुँदैन नि त।
तिर्छ नि त अब अर्का बिहेर तिर्नु पर्यो, परिपन्जा
हामी पनि त बाँच्नु पर्यो।
परिसकेपछि तिर्नु पर्यो।
हामीले आखिरी हामी पीडित तर्फले खोजेर ल्याएको छौँ, यहाँ दाखिला दिएको छौँ। कसरी पनि उसको अंशबाट हाम्रो यहाँ पीडितको उता हुनैपर्छ, हुनैपर्छ। होस् नहोस् उसले जे गर्ने गर्छ गर्छ, जेबाट गर्छ उसले गर्छ। तर हामी अहिलेसम्म त हामी चुपचाप बसिरहेको छौँ। जति पनि जो पीडित छ उसलाई लत्याएको छ, जो पीडित छ उसलाई लत्याएको छ।
भयो
कसरी तेरो कारणले मिलेर जान्छ, कसरी तेरो कारणले उसले मिलेर जान्छ, कसरी नगर्ने, कसरी हाम्रो कारणले गयो? हाम्रो कारणले यति गयो भने हामी सबैलाई जेल हालिदिनुहोस्। तर तपाईँले प्रुफ पुऱ्याउनु, सबै प्रुफ पुऱ्याउनुहोस्, हामीलाई सबैलाई जेल हालिदिनुहोस्, सबै हामीलाई जेल हालिदिनुहोस्, सबैलाई हामीलाई जेल हालिदिनुहोस् हाम्रो। तर तपाईँले सबै प्रुफ पुऱ्याउनुहोस्, बुझ्नुभयो? तपाईँहरूले सबैले प्रुफ बिना तपाईँले जे पायो त्यो बोल्नु पाइँदैन। जे पनि ल प्रुफ तपाईँले प्रुफ पुऱ्याएर हामीलाई जेल हालिदिनुहोस्, बुझ्नुभयो? तपाईँहरू नकराउनुहोस्, तपाईँहरू नकराउनुहोस्, हेपेको होइन, कसैले हेपेको होइन। ठिक छ, हामी कतिजना ल पोकसको कारणले गएको, तपाईँले चिन्नु भएको रहेछ, पोकसको कारणले गएको होइन, सबैजनालाई जेल हाल्नु।
अब के गर्दा हुन्छ भन्नु न।
अब तिमीहरू सम्हाल्नु पर्छ, जति भएको तिर्नु पर्यो। नतिर्ने हुँदै हुँदैन, नतिर्ने हुन्छ। के भयो? तपाईँले तिर्नु पर्दैन।
सुन्नु न, एकछिन एकछिन अलिकति बहिनी चुप, एकछिन ल, एकछिन शान्त ल, अलिकति सुन्नु। आज नि म सम्झाउँछु अहिले यो माहौलमा एकछिन बाहिर गरौँ, त्यसमा पनि ल ल सुन्नुहोस् है, एकछिन एकछिन ल अलिकति अलिकति शान्त शान्त अलिकति जुनु
उहाँलाई एकछिन हल्ला नगरौँ न, अब उहाँहरूको कुरा सुनौ न दुई पक्षबाटै।
लास्ट
एकछिन है, एकछिन।
सुन्नुहोस् ल, सुन्नु है सबैजनाले।
ए यता सुन्नु है।
तपाईँहरू सबैजना चुपचाप बस्नु न हौ, पछाडि पनि।
ल यहाँ सबैजनाले सुन्नु न उहाँको कुरा।
पैसा कुहाउनु पर्दैन, हामी कुहाइदिन्छौँ।
तपाईँ एकछिन चुप लाग्नु न यहाँ।
यत्र
यहाँ सुन्नुहोस् है कुरा,
उहाँले कारवाही नगरिकन,
ल ल तपाईँले सुरु गरिदिनु।
समान तरिकाले यहाँ हामीले
गर्ने
ल एकचोटि
हजुर हजुर, यहाँ अलिकति अगाडि आउनु। ल सुन्नुहोस् है,
एकछिन है, एकछिन ल, यहाँ सुन्नु है एकछिन ल।
सबैजना सुन्नु है। यो हाम्रो दुई पक्षको विवादको विषयमा निरूपण गर्ने हामीले धेरै प्रयास गर्यौँ र प्रयास गर्दाखेरि हामीले सहजीकरणको बाटो खोज्दै गर्दाखेरि
यता सुन्नुहोस्, यता
सम्बन्धित पक्षहरूको मेलमिलापको वातावरण खोज्दाखेरि दुईटा कुरा फाइनल भएको छ। दुईटा विषयमा प्रकाश राईको श्रीमतीले दाबी गरेको माग दमकको जग्गा घडेरी पास गरिदिने, पहाडको जग्गा म खोज्दिनँ भन्नुभयो। त्यसैले ओके गरेर प्रकाशजीले भन्नुभयो, प्रकाश भाइले ठिक छ म पास गरिदिन्छु भनेर उहाँले बोल्नुभयो। अर्को कुरा रामकुमार दाईको उहाँको माग दाबी थियो सुन र पैसा, त्यसको मूल्याङ्कन समाजले गर्दाखेरि जम्मा 12 लाख कहलियो। 12 लाख कहलिँदाखेरि अब समाज बुढापाकाले होइन यति चाहिँ होइन 2 लाख रुपियाँ घटाउनुपर्छ भनेर माग बुढापाकाको माग र सम्झाइ बुझाइ गर्दाखेरि 10 लाख, 10 लाखमा मिलाउँ भन्ने कुरा भयो। त्यसमा प्रकाशलाई सोद्धाखेरि र रामकुमार दुइटै पक्षलाई सोद्धाखेरि हुन्छ भने दुई पक्ष सहमति भएकोले 6 महिनाको भाका माग्नुभयो प्रकाशजीले, प्रकाश भाइले। तर रामकुमार दाइले होइन अब मलाई चाहिँ एकै महिनामा पुरा गरिदिनुपर्छ भनेर उहाँले कुरा गर्नुभयो र अन्तिममा 1 महिनाको शर्तमा 10 लाख दिने र दमकको जग्गा प्रकाशले उहाँको श्रीमतीको नाममा, जेठी श्रीमतीको नाममा पास गरिदिने, यो शर्तमा हामीले मेलमिलाप गरेर सहजीकरण यहाँ हामी आउनु आएको हो। तर अहिले यहाँ चाहिँ अलिकति चलखेल र अलिकति कुराहरू निस्के। अब यो शर्तमा तपाईँहरू दुई पक्ष मन्जुर हो भने हामी यहाँ सामाजिक बुढापाका प्रतिनिधिमा एउटा सानो कागज बनाउन सकिन्छ, मेलमिलापको कागज। र होइन यो विषयमा दुईटै पक्षका पक्षधरहरूले चाहिँ पक्ष विपक्षहरूलाई चाहिँ मन्जुर छैन भने तपाईँहरूले भन्नु पर्यो हामी मन्जुर छैनौँ यो कुरा भन्नुहुन्छ भने यो कुरा थातिरहन्छ। तपाईँहरूको हाम्रो जबरजस्तीले तपाईँहरूको भित्रको सहमतिले मात्र हामी लिखितम गर्ने हो, होइन? तपाईँहरू बिचमा नै चाहिँ यो चाहिँ सहमति छैन भने यो लिखितम हुँदैन, होइन? त्यसैले गर्दा यो कुरा तपाईँहरूले हामीले समाजले भनेको कुरामा मान्नुहुन्छ भने हामी एउटा यहाँ सामाजिक प्रतिनिधिको रोबरमा एउटा कागज लेखेर हामी तयार गरिदिन्छौँ।
बेलुका
होइन यो कुरामा चित्त बुझेको छैन, अझै पनि सोच्नुपर्छ र टाइम दिनु माग्नुहुन्छ भने आज भोलि पर्सिसम्म तपाईँहरू माग्न राख्न सक्नुहुन्छ।
टाइम दिनुहोस्, सोच्नुपर्छ, टाइम दिनुपर्छ भन्ने भयो भने भोलि पर्सिसम्म
ल भन्नु पर्यो तपाईँहरू अहिले भएकोसम्म यति हो कुरा।
दुई पक्षले शान्त वातावरणमा, दुई पक्षले शान्त वातावरणमा यो कुराहरू
यी त दुई पक्ष परेको कुरा बसेर फाइनल गर्नु पर्यो, हामीले भन्नु पर्यो कि हामी
गर्नुहोस्।
यस्तो हो, जुन विषयमा हामीले 10 लाखमा राखियो नि, मैले भने एकचोटि लेडिजलाई पनि सोधौँ यथार्थ पैसा के कति
यसरी मिल्छौँ भनेर।
हुन्छ,
खर्च भएको रहेछ, हामीले खाएको रहेछौँ, त्यो बुझेर चाहिँ कुरा गरौँ भनेर मैले भनेको थिएँ नि दाइ। मैले अघि
तपाईँले 10 लाखमा अनि अघि कसरी रुजु हुनुभयो त?
रुजु म भएको छुइनँ, किन मैले कहाँबाट लिएर तिर्छु 10-10 लाख, उसले खाएकै छैन।
एकछिन
ल 10 लाख भन्दै गर्दा 6 महिनाको भएको त माग्नुभयो त तपाईँले फेरि।
तपाईँ चुप लाग्नुहोस् न त, यता आउनु।
भाइ तपाईँ खाएको छैन नि,
हाम्रो घर भाँडाउने मान्छेले चाहिँ जसरी
एकछिन
यहाँ उ गरेर बोल्छ, अघि बोल्ने बेलामा बोल्नुपर्छ, यहाँ अरू बोलेको बेलामा चुपचाप यहाँ बस।
तपाईँ खाएको छैन नि। अर्काको घर फुटाएर त्यो हिँड्नु सक्ने, तिर्नु नसक्ने
यहाँ के साह्रो बोलेको थियो?
ल अब हेर्नु एकछिन
तिमीहरूले बिगार्ने, तिमीहरूले यहाँ
हात खडा गरेर
एकछिन बहिनी, ल यहाँ सुन्नु त,
जहिले पनि यहाँ अन्यायमा राख्ने, यहाँ
अन्यमा लान्छ
यहाँ सुन्नु
उठेर यहाँ आएर बोल्ने होइन,
खाएको छैन भने मान्छे लानु
होइन, यहाँ ल यहाँ सुन्नु
यहाँ उठेर बोल्ने
डिसिजन गर्ने होइन, काम बिगारेर
ल दाइ, अब यहाँ अलिकति थोरै ल तपाईँले भन्नु, अब के गर्नु यतापट्टिको कुरा
डाटा पढ्नुपर्छ सारा
किन लानु बाटोमा, किन हग्नु?
त्यही माथि तेरो सालाले यसो गरेर तपाईँ हुन्छ मेरो घर कोरेर लगेर
एउटा आँटले हगेको हो।
सबै त झगडा लाउने
केटा
हुनै पर्यो, यो त हुनै पर्यो।
सञ्जालमै म लगाइदिएर तिमीहरू उक्रो र तिमीहरू अर्काको घर
हामी यति त हाम्रो माफ हुनै पर्यो।
के अरे
भनाउने म सञ्जालमा पुऱ्याउँछु।
यस्तो मिठो बोल्न पाइन्छ?
जे जे गरेर हिँड्दा हुन्छ,
अब एउटा गर्नु,
जे गरेर हिँड्दा हुन्छ,
अब एक दिनको लागि उ गरिदिने भन्ने।
तपाईँहरूले चित्त बुझेको छैन, भोलि फेरि बस्दा पनि हुन्छ। अरू बुढापाकासँग बसेर अब
ल यसो गर्नु, टाइम दिउँ,
प्रकाश अघि हुन्छ भने अब अहिले हुँदैन भन्छ।
हो गर्नु, यसो गर्नु।